सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म बिबिए सेकेन्ड इयरको फाइनेन्स सब्जेक्टबाट युनिट 5 को फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्ने च्याप्टरबाट 2080 को पार्सियलमा सोधेको क्वेसन सल्युसन गर्न गइरहेको छु। यो हामीलाई 10 मार्क्समा सोधेको रहेछ। यो युनिट 5 मा चाहिँ हामीले बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन भनेर पढ्नुपर्छ र यो कुनै बेला बोन्ड भ्यालुएसनबाट 5 मार्क्सको र स्टक भ्यालुएसनबाट 5 मार्क्सको र 10 मार्क्सको पनि दिन सक्छ र कुनै बेला चाहिँ यसरी बोन्ड भ्यालुएसनको मात्रै 10 मार्क्सको पनि दिन्छ र स्टक भ्यालुएसनको मात्रैबाट पनि 10 मार्क्सबाट दिन्छ। यो जसरी पनि क्वेसन सोध्न सक्छ। यो टियु त हो, टियुको भर हुँदैन। र यहाँनिर चाहिँ हामीलाई स्टक भ्यालुएसनबाट सोधेको रहेछ। यो सी नम्बरको 5 मार्क्समा सोधेको रहेछ अनि ए नम्बरको 2 मार्क्समा सोधेको रहेछ र बी नम्बरको 3 मार्क्समा सोधेको रहेछ गरेर 10 मार्क्समा सोधेको रहेछ र यसको सोलुसन मैले गर्न गइरहेको छु। हामीलाई यहाँ सुरुमा के भनेको छ भने a stock paid rupees 14 dividend per share which is expected to continue forever भनेको रहेछ। यो नि फरएभर भनेको छ, कन्टिन्यू टु फरएभर भनेको चाहिँ हरेक वर्षको लागि डिभिडेन्ड चाहिँ कन्सटेन्ट छ भनेको क्या यो फरएभर भनेको। अनि यो 14 भनेको डिभिडेन्ड पर सेयर भइहाल्यो, यो डिपिएस भइहाल्यो। र हामीलाई यहाँ दिएको छ assume investor required rate of return। हामीले यो सोलुसन गर्नमा चाहिँ सबै सुरुमा पढ्नुपर्छ क्या क्वेसन। हामीलाई यसरी यहाँ तल दिएको रहेछ, कुनै बेला माथि दिएको हुन्छ, कुनै बेला तल दिएको हुन्छ। यो क्वेसन चाहिँ एकचोटि सबै मजाले पढ्ने अनि पढेर गिभन टिप्ने हाम्रो कपीमा, अनि त्यस पछाडि हामीले गर्ने। अब यहाँनिर दिएको रहेछ investor required rate of return 12% दिएको रहेछ। यो भनेको केएस भइहाल्यो, यो भनेको डिपिएस भइहाल्यो। अब हामीले जिरो ग्रोथ मोडलको भ्यालु अफ स्टक निकाल्ने फर्मुला लगाइदिने, डिपिएस बाई केएस। अनि डिपिएस भनेको 14 भइहाल्यो, केएस भनेको यो 12% भयो। 12% हामीले डाइरेक्ट यसरी राख्न मिल्दैन, 0.12 गरेर गर्ने। यति गर्दाखेरि 116.67 आउँछ। हाम्रो ए नम्बरको सकिहाल्यो। यति गर्दाखेरि ठ्याक्कै 2 मार्क्स ट्याक्कै आयो। र बी नम्बरमा के सोधेको छ भन्दा a stock paid rupees 8 dividend per share in this year भनेको छ। यहाँ इन this year भनेको रहेछ, यो बुझ्नुपर्छ। Dividend is expected to grow at a constant rate of 6% forever भनेको रहेछ। भनेकोले अब यहाँ last year dividend, past dividend, just paid dividend, current dividend त्यस्तो आयो भने हामीले D0 लेख्नुपर्छ। अब यहाँनिर पनि इन के अरे dividend per share in this year भनेको छ, यो D0 भयो, D0 rupees 8 भयो। अनि कन्सटेन्ट ग्रोथ रेट भनेको 8% भयो। अब हामीले यसको फर्मुला लगाउनु वर्ष यहाँ बराबर छ ग्रोथ रेट, अनि यसको this year dividend D0 दिएको छ, 8 दिएको छ। यसलाई हामीले constant or normal growth model पनि भन्छौँ। र यसको फर्मुला भनेको, यसको भ्यालु अफ स्टक निकाल्ने फर्मुला भनेको P0 बराबर D1 divided by KS minus GC। हामीले यो जिसी भनेको यही ग्रोथ भइहाल्यो, केएस भनेको जुन यहाँनिर थियो नि इन्भेस्टर हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो त्यो भयो। र फर्मुला यो अब D1 त दिएको छैन, हामीले D1 नदिए पछाडि यहाँ D1 निकाल्नुपर्छ। D1 निकाल्न भनेको यो D0 bracket 1 plus GC bracket close divided by KS minus GC गर्ने। यति गरेर यो ट्याक्कै एकैचोटि क्यालकुलेसनमा एकैचोटि थिच्नु, एकैचोटि थिच्दाखेरि ट्याक्कै यति आउँछ र हाम्रो एन्सर पनि ठ्याक्कै मिलेको छ, एन्सर पनि मिलेको छ, हेर्न सक्नुहुनेछ। ए बी नम्बरको 141.33। र अब हामीलाई 5 मार्क्समा सोधेको रहेछ यो सीमा चाहिँ a stock paid rupees 16 dividend per share in this year, यहाँ पनि इन this इयरै भनेको रहेछ। Dividend is expected to grow at 10% for next 2 years भनेको रहेछ। अनि 8% in the third year and then remains constant at 6% forever। 6% चाहिँ कन्सटेन्ट रेट रहेछ। हाम्रो ग्रोथ रेट भनेको यो 6 वर्ष, यो 6% चाहिँ कन्सटेन्ट रहेछ। 8% भनेको तेस्रो वर्षको रहेछ र यो 2 वर्ष, फर्स्ट 2 वर्षको चाहिँ यो 10% रहेछ। अब यो भनेको चाहिँ हामीहरूको रेट, नन कन्सटेन्ट अथवा सुपर नर्मल ग्रोथ मोडल पनि भनिन्छ। यो हामीहरूको सी नम्बरको चाहिँ।
र यो सी नम्बरको निकाल्न चाहिँ 5 मार्क्समा सोधेको छ, यो अलिकति लामो पनि हुन्छ। In this year dividend per share भनेको D0 भइहाल्यो 16%। अनि dividend expected to growth 1 भनेको छ। यहीँ पहिलो दुईवटा वर्षको लागि त 10% दिएको छ नि त। Dividend is expected to grow at 10% for next 2 years भनेको छ। 2 वर्षको लागि चाहिँ हामीहरूको 10% दिएको छ। यहाँनिर मजाले बुझिन्छ भनेर मैले यसरी लेखेको छु। यो पहिलो वर्षको लागि 10%, दोस्रो वर्षको लागि पनि 10% र यहाँनिर तेस्रो वर्षको लागि 8% इन थर्ड इयर भनेको छ। तेस्रो वर्षको लागि 8% दिएको छ, त्यही भएर मैले यहीँ G3 भनेर 8% गरिदिएँ। र कन्सटेन्ट ग्रोथ भनेको हामीहरूलाई 6% दिएको छ। यो चाहिँ एकदम यो कन्सटेन्ट, यो फरेभर जहिलेको लागि भनेको चाहिँ 6% रहेछ। र यहाँनिर यो यसलाई चाहिँ GC भनेर 6% गरेको छु। र अब यी यहाँ हामीहरूको फर्मुला यो हुन्छ, भ्यालु अफ स्टक निकाल्ने यो सुपर नर्मल ग्रोथ रेट मोडलको फर्मुला यस्तो हुन्छ। म फर्मुला यहाँ लास्टमा तपाईँहरूलाई फोटो खिचेर यहाँ म हाली पनि दिनेछु र तपाईँहरू त्यो स्क्रिनसट गर्न पनि सक्नुहुनेछ, नत्र भने तपाईँहरूलाई यहाँ आउँछ पनि होला फर्मुला। यसको फर्मुला यो हुन्छ। अब हामीलाई त न यो क्वेसनले D1 दिएको छ, न D2 दिएको छ, न D3 दिएको छ, न यो P3 दिएको छ, केही दिएको छैन। हामीहरूको फर्मुला हो। अब यो चाहिँ हामीले वर्किङ नोट गरेर निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दा, अनि त्यहाँबाट अर्को कुरा पनि यहाँ के भने यहाँनिर चाहिँ अब यो कसरी यहाँनिर यो D1 D2 D3 भनेर चाहिँ हामीले कतिसम्म हाल्ने, यो त अब उता जतिसम्म पनि हुन्छ नि त। यहाँनिर मैले के अरे फर्मुला पनि लेखिदिएको छु। यो हामीहरूको यता जतिसम्म पनि जान्छ, यो क्वेसनले अब हामीलाई जति दिएको छ त्यही अनुसारले यो जतिसम्म पनि जान्छ। अब यो क्वेसनमा चाहिँ हामीले कतिसम्म लगाउने सक्छ, यो चाहिँ कसरी लगाउने भने यहाँ हामीहरूको कन्सटेन्ट ग्रोथ रेट भनेको 6% दिएको छ होइन। ठ्याक्कै योभन्दा अघिल्लो इयरसम्म क्या, यो कन्सटेन्ट हुनुभन्दा अघिल्लो इयरसम्म चाहिँ हामीले लगाउने हो। यहाँ हामीहरूको G3 भनेपछि यहाँ तेस्रो वर्षसम्म दिएको छ नि त, त्यही भएर यहाँनिर तिनवटा लगाउनु पर्छ। कन्सटेन्ट ग्रोथ रेट हुनुभन्दा अघिल्लो इयरसम्मको हामीले यहाँ लगाउने हो D1 D2 D3। अनि यो D3 हालिसके पछाडि यहाँ D4 हाल्न त अब यो पनि छ हामीहरूको, यो त कन्सटेन्ट हो। अनि यसको लागि चाहिँ हामीले यो बनाएको यो P3, यहाँको हामीले जतिसम्म हाल्छौँ यता पनि यसको P त्यति नै। अब जस्तै यसमा पो D3 सम्म थियो त, अर्को क्वेसनमा त D4 सम्म जान सक्छ नि त। हामीहरूको यहाँ क्वेसनले जसरी भनेको हुन्छ त्यसरी नै यहाँनिर हामीहरूलाई क्वेसनले नेक्स्ट 2 इयर्ससम्म भनेको छ, 10% 2 इयर्स भनेको छ, त्यही भएर पो अनि त्यहाँ यहाँ 8% थर्ड इयर भनेको छ र यो तेस्रो वर्षसम्म गयो। अर्को क्वेसनमा त अब हामीहरूलाई growth rate 10% for next 3 years भनिदियो भने त हामीहरूको त D4सम्म जान्छ। अनि यो 8%लाई फोर्थ इयर भनेर दिन्छ र यता यो 6लाई कन्सटेन्ट भनेर दिँदाखेरि त हाम्रो त D4सम्म गयो नि त। हामीलाई यो चिज कसरी दिएको हुन्छ त्यो बुझ्ने, बुझेर अनि यहाँ गर्ने। यहाँ चाहिँ दोस्रो वर्षसम्मको लागि मात्रै भनेको छ, त्यही भएर यो कन्सटेन्ट हुनुभन्दा अगाडि थर्ड इयरसम्म छ, त्यही भएर हामीले यो D3सम्म हाल्यौँ। र यहाँ हामीले जति D3 हाल्छौँ त्यता नै यता त्यति नै यता P3 हाल्नुपर्छ। यहाँ D4सम्म हालेको थियौँ भने हामीले यहाँ P4 हाल्ने, 1 प्लस केएसको पावर 4 गर्ने, त्यसरी गर्ने, यो बुझिहाल्नुहुन्छ। यो चाहिँ अब हामीले वर्किङ नोट गरेर निकाल्नुपर्छ।